हेलो नमस्कार, तपाईहरुलाई गुड मर्निङ, नेपाललाई गुड मर्निङ र विदेशमा रहनुहुने समय अनुसार ठाउँ अनुसार सबैलाई धेरै धेरै नमस्कार। र नेपालमा 2074 सालको चाहिँ नेपालमा रहनुहुने नेपाली र करोडौं नेपाली र विदेशमा रहनुहुने नेपालीहरूलाई पनि शुभकामना दिँदै ह्याप्पी न्यू इयर भन्न चाहन्छु। म तपाईहरु सामु यसो आशीर्वाद दिउँ कि भनेर लाइभमा बोल्न खोजेँ। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला भन्ने आशा लागेको छ र धेरै धेरै नमस्कार फेरि पनि मलाई खोज्नुहुने, मलाई माया गर्नुहुने अनि मलाई घृणा गर्नुहुने र सम्पूर्ण मलाई कृपा गर्नुहुने र मलाई धेरै फोन गर्नुहुने, एकदमै धेरै हजारौं म्यासेजहरू आएको देखिरहेको थिएँ। मैले तपाईहरुलाई सबैजनालाई म्यासेजको रिप्लाई दिन सकिरहेको छैन र पनि म तपाईहरु सबैलाई धेरै धेरै नमस्कार र ह्याप्पी न्यू इयर फेरि पनि शुभकामना छ। आज राम्रो समय परेको छ, 2074 साल जोडी र शुक्रबार पनि 6 अङ्क, त्यसले गर्दा लकी र 6 डेज नै भएको हुनाले शुक्रबार पनि शुभबार भएको हुनाले चाहिँ राम्रो समय परेको छ। त्यसले गर्दाखेरि तपाईहरु सम्पूर्णलाई मेरो आशीर्वाद छ। हुन त भगवानको आशीर्वाद छ भन्नुपर्छ, भगवान कृपा। आज चाहिँ शुक्रबार भैरव लक्ष्मीको पनि कृपा परेको छ र सम्पूर्ण काम गर्नुहुने, गरिब दुखी दुःख पाउनुहुने सम्पूर्णलाई पनि धेरै धेरै आशीर्वाद छ। बिजनेस गर्नुहुनेलाई पनि आशीर्वाद छ। राजनीति गर्नुहुने राजनेताहरूलाई पनि धेरै धेरै आशीर्वाद र कृपा छ। चुनावका लागि खटिनुहुने सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई पनि आशीर्वाद छ। तर पनि अप्ठ्यारो समय चाहिँ देखिन्छ, किनभने म धेरै ज्योतिष त पढेको होइन, तर मेरो अलौकिक शक्तिबाट तपाईहरुलाई भनिराख्दाखेरि अलिकति अप्ठ्यारै छ। किनभने धेरै भक्तजनहरू म कहाँ आउनुहुन्छ, माताजी के देख्नुहुन्छ देशको भनिराख्नुहुन्छ, तर मैले देशको देखिरहेको कुराहरू चाहिँ प्राय गरेर सुनाएकै छु, भोलि हुने घटनाका विषयमा कुरा गरेकै छु, सबैजनालाई सम्झेकै छु र सबैजनालाई बराबरी दृष्टिले हेरेकै छु। म आफू बिरामी त थिएँ भन्नुपर्छ, छु चाहिँ भन्दिनँ, किनभने नयाँ साल लागिसकेको छ, अब चाहिँ मलाई सन्चो हुन्छ नै भन्नेमा म छु। कृपा छ, भगवानले पक्का पनि मलाई आशीर्वाद दिएर राम्रै गर्नुहुन्छ भन्ने लागेको छ। र मलाई माया गरेर धेरैजनाले म्यासेज गर्नुभएको छ। रेडियो नेपालको हाकिम हुनुहुन्छ सुरेश कुमार कार्की हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पी न्यू इयर नमस्कार, मलाई हेरिराख्नु भएको छ। र विजेता शाह सिंह ठकुरीले पनि ह्याप्पी न्यू इयर माताजी भन्नुभएको रहेछ। अनि शान्ति गाउँलीले उता जापानबाट ह्याप्पी न्यू इयर माताजी आराम हुनुहुन्छ भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि ह्याप्पी न्यू इयर। अनि शिला बज्राचार्यले पनि नमस्कार भन्नुभएको छ। सापकोटा मन्जरीले विदेश बाहिर युरोपबाट दर्शन माताजी ह्याप्पी न्यू इयर भन्नुभएको छ। भने नयाँ वर्षको शशि तामाङले ह्याप्पी न्यू इयर माताजी भनेर भन्नुभएको रहेछ। सृष्टि भन्नेले पनि ह्याप्पी न्यू इयर भन्नुभएको छ। अमेरिकाबाट मेघा सिंह अधिकारीले नमस्कार डियर लभली माताजी you are के भन्दै हुनुहुन्छ, उहाँको म्यासेज गइसक्यो, लगभग ह्याप्पी न्यू इयर भन्नुभएको होला। आसमा कार्कीले ह्याप्पी न्यू इयर माताजी भनेर पनि भन्नुभएको रहेछ, तपाईँलाई पनि छ। प्रमिला सिलवालले नमस्कार ह्याप्पी न्यू इयर, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ, म ठिक भइसकेँ। अनि धेरै अन्तिम अधिकारीले ह्याप्पी न्यू इयर माताजी भन्नुभएको छ। अनि एकजना कलाकार हुनुहुन्छ अजय रेग्मी भाइ, उहाँले ह्याप्पी न्यू इयर भन्नुभएको छ। भाइ धेरै धेरै नमस्कार, ह्याप्पी न्यू इयर। अनि कल्पना घिमिरेले हजुरको आशीर्वाद मिलिरहोस् माताजी भन्नुभएको छ। मनोज बन्जारेले ह्याप्पी न्यू इयर माताजी भन्नुभएको छ। अनि राजेन्द्र बहादुर छेत्रीले तपाईँको मङ्गल होस् वर्ष भन्नुभएको छ। निरु पोखरेलले ह्याप्पी न्यू इयर भन्नुभएको छ। सरिता आचार्यले पनि नमस्कार ह्याप्पी न्यू इयर भन्नुभएको छ। ठकुरीले एकजना के ठकुरी गयो उता, दुर्गा राणाले ह्याप्पी न्यू इयर भन्नुभएको छ। गोपाल ओलीले ह्याप्पी न्यू इयर माताजी भन्नुभएको छ। घाटी कार्कीले चाहिँ ह्याप्पी न्यू इयर 2074 भन्नुभएको छ। गणेश गिरीले ह्याप्पी न्यू इयर माताजी फ्रम भक्तपुर भन्नुभएको छ। तपाईँलाई पनि। मानबहादुर थापाले बहिनी मनभरिको सबै इच्छा तिर्सनाहरू हृदयभरिको कल्पना आकांक्षाहरू सबै पुरा होस् 2074 सालको शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि दाइ। अनि दुलाल जुनुले नयाँ वर्षको शुभकामना माताजी भन्नुभएको छ। विनोद ओलीले दर्शन माताजी ह्याप्पी न्यू इयर भन्नुभएको छ। बिनाजु तपाईँ लगायत सबै परिवारमा।
अनि लिम्बू मादेनले ह्याप्पी न्यु इयर सविता माताजी भन्नुभएको छ। सदीक्षा भण्डारीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। सबैजनालाई श्री आफियाले अस्ट्रेलियाबाट ह्याप्पी न्यु इयर दिजु भन्नुभएको छ। राणा सुजन राणाले ह्याप्पी न्यु इयर भन्नुभएको छ। रमेश तिवारीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। दुर्गा पराजुलीले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ भने सरदा गजुरेलले नयाँ वर्षको शुभकामना आरामै सिन्छ भन्नुभएको छ। ठिकै छु। अनि सीमा केसीले दर्शन माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ। सपन श्रेष्ठले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। अनि जिना थापाले ह्याप्पी न्यु इयर भन्नुभएको छ। धेरैको म्यासेज हेर्न यो सकिएन। रमेश केसीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि सिएम कडेलले ह्याप्पी न्यु इयर माताजी भनेर भन्नुभएको छ। अनि साबी त्रिपाठीले पनि माताजी ह्याप्पी न्यु इयर छ है, शुभकामना धेरै धेरै भन्नुभएको छ। दिदीलाई पनि दर्शन छ। अनि उत्सव पोखरेलले अमेरिकाबाट नमस्कार ह्याप्पी न्यु इयर भन्नुभएको छ। पूजा अर्यालले ह्याप्पी न्यु इयर माताजी जर्मनीबाट भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि। नरबहादुर मगरले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। कोपिला आचार्यले ह्याप्पी न्यु इयर माताजी अमेरिकाबाट भन्नुभएको छ। तपाईँलाई पनि। पदम इङ्जानले नयाँ सालको शुभकामना भन्नुभएको छ। सरू गुरुङले माताजी नमस्कार है भन्नुभएको छ। बस्नेत अजिताले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। स्मृति पौडेलले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। सीतासमा भूषालले अमेरिकाबाट ह्याप्पी न्यु इयर माताजी मेरो बहिनी भन्नुभएको छ। तपाईँलाई पनि। अनि बाल कटवालले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ भने राजन सिगदेलले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। प्रिय कडरियाले अमेरिकाबाट ह्याप्पी न्यु इयर भन्नुभएको छ। सापकोटा रिजाल आकृतिले दर्शन ह्याप्पी न्यु इयर भन्नुभएको छ। रिधिमा कार्कीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। राधा भट्टराईले happy new year I miss you so much भन्नुभएको छ। सौरभ लामाले ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि सरिता नेपालले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। बिन्दा कार्कीले पनि माताजी दर्शन ह्याप्पी न्यु इयर भन्नुभएको छ। सम्पर्क संचारले ह्याप्पी न्यु इयर हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। मुना अर्याल भट्टराईले ह्याप्पी न्यु इयर 2074 साल भन्नुभएको छ। अनिता ओलीले त्यही काठमाडौँबाट नमस्कार भन्नुभएको छ। मन्जु गैरेले दर्शन माताजी युएस कता ह्याप्पी न्यु इयर भन्नुभएको छ। मन्जु बानियाले ब्याङ्कक थाइल्यान्डबाट नमस्कार भन्नुभएको छ। राममारी भण्डारीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। लव कुमार अधिकारीले ह्याप्पी न्यु इयर म दिल्लीबाट भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना। नगेन्द्रले पनि त्यसै भन्नुभएको छ। जटिल जङ छेत्रीले ह्याप्पी न्यु इयर माताजी जापान आउने कहिले हो भन्नुभएको छ। होला एक दिन। सङ्गीता तामाङले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। अशोक हमालले माताजी 2074 सालको शुभकामना भन्नुभएको छ। बस्नेत लालले नमस्कार ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। प्रिया कडरियाले नमस्कार भन्नुभएको छ। विश्व भूषालले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। जिना पोखरेलले फिनल्यान्डबाट नमस्कार ह्याप्पी न्यु इयर माताजी सरू माताजी भन्नुभएको छ। अनि विराट वाग्लेले नमस्कार भन्नुभएको छ। सीमा केसीले दिजु ह्याप्पी न्यु इयर भन्नुभएको छ तपाईँलाई पनि। अनि नाम पनि नबुझिने आयो, बुझ्न सकिनँ। तारा सुवेदीले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। विष्णु ढकालले ह्याप्पी न्यु इयर भन्नुभएको छ। भरत खनालले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। हेमु सापकोटाले पनि नमस्कार ह्याप्पी न्यु इयर भन्नुभएको छ। सहारा मल्ल प्रधानले एकजना रेडियोबाट उहाँले ह्याप्पी न्यु इयर भन्नुभएको छ। हिरा नैसाले ह्याप्पी न्यु इयर माताजी फ्रम जापानबाट भन्नुभएको छ। फ्रम जापानबाट भन्नुभएको रहेछ। तपाईँलाई पनि। भगवती लम्सालले माताजी नमस्कार ह्याप्पी न्यु इयर भन्नुभएको छ। रुद्र कार्कीले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। अनु आलेले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। तपाईँलाई पनि। दिपा पर्वत अर्यालले ह्याप्पी न्यु इयर डियर माताजी भन्नुभएको छ। तपाईँलाई पनि आज आउनुहोस् न है। सिरु पाण्डे भाउजूले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। तपाईँलाई पनि छ। पदमले ह्याप्पी न्यु इयर उताबाट यो इन्डियाको केरलाबाट पठाउनु भएको रहेछ। त्यस कडेलले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। सरू पौडेलले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। कविता राणाले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। सुमित्रा बस्नेतले नि ह्याप्पी न्यु इयर भन्नुभएको छ। जीवन श्रेष्ठले नमस्कार माताजी भन्नुभएको छ। परशुराम अधिकारीले तपाईँको सुख शान्तिको शुभकामना 2074 सालको परशुराम अधिकारी कञ्चनबारी चोक विराटनगर भन्नुभएको छ। तपाईँलाई पनि। रामेश्वर शाहले ह्याप्पी न्यु इयर माताजी म मलेसियाबाट भन्नुभएको छ। नमस्कार रूपा लिम्बूले ह्याप्पी न्यु इयर भन्नुभएको छ। तपाईँलाई पनि। निश्चल ढुङ्गानाले पनि माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि डह्रो हुनुहोस् है भन्नुभएको छ। सुवेदी निमले दर्शक माताजी भन्नुभएको छ। भानु बरालले ह्याप्पी न्यु इयर भन्नुभएको छ। दुर्गा पङ्गेनीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। जुनी थपलियाले मोरङबाट happy new year my dear माता सिस्टर भन्नुभएको छ। तपाईँलाई पनि भेट हुँदैछ, आउँदैछु। रोयल गोपीले दर्शन माताजी भन्नुभएको छ। केसी गोमा केसीले नमस्कार माताजी ह्याप्पी न्यु इयर जापानबाट भन्नुभएको छ। मुना शर्माले म हजुरको शरणमा आएको छु, नयाँ शुभकामना भन्नुभएको छ। एलबी छत्यालले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। सरिता नेपालले कल गर्छु भन्नुभएको होला। छविलालले नमस्कार भन्नुभएको छ। अलिसा केसीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। अमृत अधिकारीले नमस्कार ह्याप्पी न्यु इयर भन्नुभएको छ, तपाईँलाई पनि है। किशोर याखाले नमस्कार माताजी भन्नुभएको छ। कल्पना घिमिरेले यो साल आउने हाम्रो के अमेरिका के भन्नुभएको छ, सायद अमेरिकामा भेट हुन्छ भन्नुभएको हो कि। अनि मलाई अलिक रुगा रुगा लागिरहेछ, अलिक गाह्रो भइरहेछ। अनि सुशील गुरुङले पनि माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ। गङ्गा घिमिरेले ह्याप्पी न्यु इयर भन्नुभएको छ। सङ्गीता तिवारीले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। गेन्द्र नेउपानेले ह्याप्पी न्यु इयर भन्नुभएको छ। कृष्ण प्रसाद नेउपानेले माताजी दर्शन दण्डवत भन्नुभएको छ। दाइ तपाईँलाई पनि। तेज कणेलले जापान कहिले आउनुहुन्छ भन्नुभएको छ, फिक्स छैन। जयराम घिमिरेले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। राजन सहनीले माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ। स्मिता जोशीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। मिलु पोखरेलले पनि ह्याप्पी न्यु इयर भन्नुभएको रहेछ। देवेन्द्र राई माझीले ह्याप्पी न्यु इयर डियर माताजी टेक केयर भन्नुभएको छ। सरिता आचार्यले माताजी हजुर मसँग बोल्न मन लागेको छ भन्नुभएको छ, भरे राति खबर गर्नु। सिर्जना रिमाल आचार्यले मेरो भाउजूले अमेरिकाबाट नमस्कार भन्नुभएको छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, तपाईँलाई पनि। अनि सूर्य म लक्ष्मी सुवारले नयाँ वर्षको शुभकामना भन्नुभएको छ। मनु केसीले नि ह्याप्पी न्यु इयर भन्नुभएको छ। पवन पोखरेलले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। माया बस्नेतले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। तिलक कोइरालाले पनि नमस्कार ह्याप्पी न्यु इयर भन्नुभएको छ। दुर्गा पङ्गेरीले पनि माताजी म साउदी अरेबियाबाट भन्नुभएको छ, अनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। एकजना युनिक खतिवडाले, योना किमले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ। राजेन्द्र श्रेष्ठले तपाईँको मङ्गलमय रहोस् यो वर्ष भन्नुभएको छ, तपाईँलाई पनि। मनोज खड्काले ह्याप्पी न्यु इयर भन्नुभएको छ। एम आलेले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ, म कुवेतबाट भन्नुभएको छ भानु बरालले। अनि गेन्द्र नेउपानेले नि त्यसै भन्नुभएको छ। मिना गुरुङले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। सिमरन सापकोटाले नमस्कार माताजी भन्नुभएको छ। उमा श्रेष्ठले नयाँ वर्षको शुभकामना भन्नुभएको छ। भने धेरै म्यासेज आइरहेका छन् र मलाई धेरैजना भक्तजनहरू भेट्न आउनुभएको छ, सबैजनालाई पनि मेरो नमस्कार छ। भने रबिन नेउपानेले पनि माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ, भेट्नुहोला। केवल छेत्रीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। सन्त रसाइली नमस्कार शुभकामना हजुरलाई भन्नुभएको छ र तपाईँलाई सबैजनालाई शुभकामना छ। सबैजनालाई मेरो नमस्कार छ। यो म्यासेज गरिदिनु हुने र म्यासेज पनि त्यो साध्य भएन हेरेर सबैजनालाई चाहिँ नमस्कार छ। सानु थापाले पनि नमस्कार ह्याप्पी न्यु इयर माताजी भन्नुभएको रहेछ। गुरुङ अनिताले ह्याप्पी न्यु इयर भन्नुभएको छ। सुरज मिश्रले फिनल्यान्डबाट नयाँ वर्षको शुभकामना भन्नुभएको छ। ल हजुरलाई पनि अनि बहिनीलाई पनि शुभकामना छ। माधव आचार्यले ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ। निलम लामाले पनि शुभकामना भन्नुभएको छ। सबु पराजुलीले नमस्कार माताजी ह्याप्पी न्यु इयर म युएससीबाट भन्नुभएको छ। कन्ट्याक्ट गर्नुहोला न। राजनले ह्याप्पी न्यु इयर छ। रमेश चापागाईले नमस्कार भन्नुभएको छ। दिपकले पनि नमस्कार भन्नुभएको छ। विनिता दाहालले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। धेरै म्यासेज आइरहेको छ, सबैजनालाई शुभकामना छ। दुब्लाउने र धेरै दुब्लाउनु भएछ भन्नुभएको छ। एक दिन मोटाइएला नि हजुर, धेरै बोल्नुपर्छ, म्यासेज गर्नुपर्छ, खाएको टाइममा खाएर रेस्ट गर्न पाइँदैन। त्यही त हो नि हजुर, होइन सजिलो छैन नि हजुर, जिन्दगी बिताउन गाह्रो छ हजुर। अर्काको काम पो कसरी गर्ने होला, आफ्नै कामसँग मलाई गाह्रो भइसक्यो गर्ने हजुर, गाह्रो छ हजुर, गाह्रो छ। माया प्रेम सबैजनालाई गर्नै पर्यो, हेरिदिनै पर्यो हजुर, होइन र के कसो हजुर? नमस्कार छ, नमस्कार, ह्याप्पी न्यु इयर है हजुर। ल शुभकामना छ तपाईँहरू सबैजनालाई, सबै चिताएको कुरा चाहिँ पुरा होस् भन्न चाहन्छु।
भाइ होइन, अनि भाइ के छ हालखबर तपाईँको?
ठिक छ माताजी। हजुर,
अनि ह्याप्पी न्यु इयर भाइ।
ह्याप्पी न्यु इयर। ठिक छ, तपाईँलाई के छ?
अनि मलाई नि ठिकै छ भाइ अहिले।
हजुर,
अनि माताजीलाई भेटेर के के भयो अरे भाइ?
माताजीलाई भेटेर सबै कुरामा प्रगति भइरहेछ, पढाइमा मनले चिताएको सबै कुरा भइरहेछ।
अनि मैले सोधिरहेको अफर आयो अरे भनेर सुनेको थिएँ, हो?
हजुर, म्युजिक भिडियो, हजुर हजुर, राम्रो भयो, सुटिङ थियो।
हो, राम्रै भयो?
हजुर,
ए ल ठिक छ, हस् धन्यवाद।
धन्यवाद।
र तपाईँहरू सबैजनालाई शुभकामना छ। अनि अमेरिकाबाट ह्याप्पी न्यु इयर माताजी भन्नुभएको छ, शुभकामना र आशीर्वाद छ। गुड नाइट तपाईँलाई। ल अमेरिकामा त गुड नाइट भयो होला नि त होइन। अनि शोभा पाण्डे मेरो बहिनीले फिनल्यान्डबाट ह्याप्पी न्यु इयर माताजी भनेर भन्नुभएको छ। बहिनी धेरै धेरै मिस गरेको छु, ह्याप्पी न्यु इयर। फेरि पनि युरोप आएँ भने पक्का पनि भेट हुनेछ। अनि Thakuri S happy new year भन्नुभएको छ। म बाहिरबाट भन्नुभएको छ, बाहिर न भित्र सबैबाट भाइबर फेसबुक छँदैछ नि। फोनमा चाहिँ त्यति रेस्पोन्स नहोला, अलिक बिजी हुन्छु म, त्यही भएर। मनोज लामिछानेले माताजी ह्याप्पी न्यु इयर भन्नुभएको छ। हरिभक्त बस्नेतले ह्याप्पी न्यु इयर माता भन्नुभएको छ। विजयता मगरले नेटवर्कको प्रब्लमले गर्दा तपाईँहरूसँग पुरापुरी कुराकानी हुन सकेन। तपाईँहरू सबैजनालाई मेरो नमस्कार छ, नमस्कार। अनि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, भेट्न नि खोज्नु भएको रहेछ। अब यो साल त भेट भइहालेको छ, यसैमा फेरि भेट भइहाल्छ होला, प्रत्यक्ष रूपमा नि भेट भइहाल्छ, नआतिनु होला। धेरै धेरै मिस you, सम्झना छ तपाईँहरू सबैजनालाई। मलाई माया गर्नुहुने र माया गर्नु नहुनेलाई पनि नमस्कार छ र नराम्रो कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दिमागले जस्तो काम गर्छ त्यस्तै गर्दै जानुहोस्, तर राम्रो सोच्नुहोस्, पवित्र सोच्नुहोस्। नराम्रो कुरा सोचेर दिमागमा नराम्रा कुराहरू बोकेर तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। चाहे माताकोमा जानुहोस्, पिताकोमा जानुहोस्, ज्योतिषकोमा जानुहोस्, धामीकोमा जानुहोस्, जता गए नि मन चाहिँ राम्रो भयो भने सबै कुरा ठिक हुन्छ। हेराएर के मिल्यो भन्दा पनि मन सफा बनाएर गरियो भने चाहिँ सबै कुरा ठिक हुन्छ। कि कसो हजुर, तपाईँहरू के भन्नुहुन्छ? प्राय धेरैजनाले मलाई युएसए कहिले आउने भनेर भन्नुभएको छ। फिक्स भएको छैन, किनभने मेरो स्वास्थ्य स्थिति अलिक ठिक छैन र लाखौँ भक्तजनहरूलाई भेट्ने प्रयासमा आउने विचार गरेको छु र धेरै धेरै सम्झेको छु मैले तपाईँहरूलाई। मेरो म्यासेजहरू एकदमै धेरै आउँछ। म मान्छे एकजना छु, करोडौँको लागि एक्लै कसरी भ्याउने त्यो पनि आफै बुझ्नु होला हजुरहरू। पानीलाई पनि त गनेर सकिँदैन, आफ्नै टाउकामा भएको केसलाई गनेर सकिँदैन। त्योभन्दा धेरै म्यासेज म कहाँ आउँछन्, देख्नेलाई मात्रै थाहा छ, तर भोग्नेलाई मात्रै सबै कुरा थाहा हुन्छ। मान्छेले भन्छ ठुला बडाको मात्रै हेर्ने, अनि नेताको हेर्ने रे, अनि राजाको हेर्ने, अनि चाहिँ कलाकारको हेर्ने भनेर आरोप लाउनुहुन्छ। तर तपाईँहरू त्यस्तो शब्द चाहिँ मलाई आरोप नलाइदिनु होला, किनभने म भक्तजन सबैलाई बराबरी माया गरेको छु, गरिब दुखीहरूलाई पनि त्यत्तिकै माया गरेको छु। तर तपाईँहरूले बोलिदिनु पर्ने, कमेन्ट गरिदिनु पर्ने, तपाईँहरूले मनपरी बोल्नुपर्ने कुनै अधिकार छैन। तर यो मनपरी बोल्ने अधिकारका यी भएका कुराहरूलाई पनि सरकारले साँच्चै चाँडोभन्दा चाँडो चाहिँ नियम कानुनहरू गरोस्। मेरो चाहिँ यो चाहिँ मेरो बरु भविष्यवाणी हो, किनभने त्यस्ता फटा बोल्ने मान्छेहरूलाई चाहिँ कैदीमा राखेर काम गर्न पाइयोस्। मलाई यति मात्रै मेरो चाहना छ, किनभने मैले भर्खरै बिहान पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग म कुराकानी गरेको थिएँ, ह्याप्पी न्यु इयर भनेर उहाँसँग कुराकानी गरेको थिएँ र देशको बारेमा पनि मैले कुराकानी गरेको थिएँ उहाँसँग। उहाँ एकदमै राम्रो नेता र असल नेता हुनुहुन्छ मेरो आँखामा, होइन। मैले उहाँलाई कुरा गरेँ, हेर्नुहोस् न, नचाहिने कुरा लेख्छन्, मनपरी बोल्छन्, के गर्ने होला पनि भनेर भनेकी थिएँ। हिजो झलनाथ खनाल पूर्व प्रधानमन्त्रीसँग पनि टेलिफोनमा कुरा गरेकी थिएँ। उहाँले पनि त्यस्तो मान्छेलाई त कारबाही गर्नुपर्छ नि माताजी भनेर भन्नुभएको थियो। तर वास्तवमा सबै मान्छे उसको फटा मान्छेको पछि लाग्ने कुरो नै हुँदैन। तर कहिलेकाहीँ चाहिँ त्यस्ता मान्छेले कहिलेकाहीँ पीडा पनि दिँदा रहेछन्।
तर म आफै कर्ममा विश्वास गर्छु, काम गरेपछि फल प्राप्ति हुन्छ भन्ने एक मान्छे हो म। म 2 घण्टा सुत्छु, अरू सबै घण्टा भक्तजनहरूलाई टाइम दिएकै छु। दिमागको रेस्ट चाहिँ 2 घण्टा है हजुर। जिउ सुत्ने त अब एकछिन रेस्ट गर्नै पर्यो, तर पनि अर्काको काम गर्न कति गाह्रो होला। मलाई आफ्नै काम गरेर म दुःख पाएकी छु। त्यसैले तपाईँहरू सम्पूर्णलाई चाहिँ यही मेरो जानकारी दिँदै कसैले कसैलाई नराम्रो भनेर नराम्रो बोलेर तपाईँ उँभो लाग्नुहुन्न, नराम्रो शब्द बोल्न छोड्नुहोस्। 2074 सालको यही छ तपाईँलाई शुभकामना। नचाहिने कुराहरू नबोल्नुहोस्। तर पनि म एउटा कुरा भन्न चाहन्छु, मैले 3-4 वर्ष अगाडिदेखि यस्तो विकृतिमा परेका व्यक्तिहरूको भविष्यवाणी गरेको छु। सुन्न पनि लाज लाग्छ र हेर्न पनि लाज लाग्ने कुरा हो। मान्छेले सुन्दाखेरि 70-75 वर्ष बुढाले गर्लफ्रेन्ड लिएर आउने, 75 वर्षको बुढीले बोयफ्रेन्ड लिएर आउने, अनि 12-13 वर्ष पुगेका छैनन् बोयफ्रेन्ड लिएर आउने, अनि नानी नगर है हुँदैन भन्यो भने पुलिस लाएर धम्क्याउने अथवा डनसँग कुरा गराउने, धम्की दिने, यस्ता खालका कुराहरू पनि छन्। यी सबै कुराहरू नेपाल सरकारबाट पनि बुझियोस् र कानुन छिटोभन्दा छिटो आओस्, राम्रो मान्छे चुनिएर म यही भन्न चाहन्छु। जति धेरै पढे पनि, जति धेरै शिक्षित भए पनि नचाहिने कुरा बोल्न छोडिएका छैनन् भक्तजनहरूले बोल्नु भएको छ। तर पनि मलाई मनबाट मान्नेले त पक्का होइन, मनपरी बोल्नेहरूका लागि मुख रोक्न पनि सकिँदैन। तर एक दिन तपाईँहरूले चाहिँ भोग्नुपर्छ है। फेरि म कहिले कसैलाई नराम्रो कुरा बोल्दिनँ, तर मलाई तपाईँहरूले नराम्रो बोल्नु भनेको एक किसिमले राम्रो पनि होइन, मलाई मात्रै होइन, राम हरि गोविन्द जोसुकै होस् सबैलाई त्यो बोल्नुपर्ने कुनै अधिकार छैन, आफ्नो आफ्नो लाइफको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि माताजी जहिले पनि रिसाउने भन्नुहुन्छ होला तपाईँहरू, तर म रिसाएको होइन, मेरो मनको कुरा राखेको छु। र 2073मा जति पनि भक्तजनहरू भेटेर भविष्यवाणी गरेँ उहाँहरूलाई धेरै धेरै शुभकामना गइसकेको छ। र 2074 सालमा फेरि पनि राम्रो राम्रो भक्तजनहरू भेट्न पाऊँ, सबैको पोजिटिभ कुरा सुन्न पाऊँ, सबैजनालाई मेरो आशीर्वाद भन्दै सबैजनालाई कृपा गर्दै धेरै म्यासेज आएको छ Malaysia, Saudi, Qatar, Japan, German, Norway, Netherland, Portugal अनि स्पेन अनि न्युजिल्यान्ड, स्विजरल्यान्ड, अस्ट्रेलिया, अमेरिकाबाट, कतारबाट, दुबईबाट, विभिन्न देशबाट भविष्यवाणी गराउन मलाई फोन गर्नुहुने र टाइम कुरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्दै तपाईँहरू सामु म बिदा हुन चाहन्छु। र विशेष गरेर सम्पूर्ण मलाई माया गरिदिनु हुने सबैलाई नमस्कार भन्दै नेपालमा रहनुहुने सम्पूर्णलाई शुभकामना दिँदै फेरि पनि ह्याप्पी न्यु इयर भन्छु र म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई।